आज म तपाईहरुलाई विभिन्न प्रकारका आराम गर्दा गरिने योगासनहरू लिएर आएको छु। त्यसमध्येको यो क्याट काउ पोज अथवा बितिला मार्जरी योगासना एकदमै राम्रो हुने गर्छ। त्यसै गरी फेरि सेकेन्डमा तपाईहरुले बाला आसना, यो त धेरै राम्रो प्यारासिम्पैथेटिक नर्भस सिस्टमको लागि, भेगस नर्भको लागि एकदमै राम्रो योगासना हो। त्यसपछि तपाईहरुले अधोमुख वीरासना पनि गर्न सक्नुहुनेछ, यो पनि राम्रो हुन्छ। त्यसै गरी फेरि तपाईहरुले यो द्राड आसना अथवा फर्म पोस्चर पनि गर्न सक्नुहुनेछ रिल्याक्सको लागि। त्यसै गरी फेरि यो भनेको क्रोकोडाइल पोज अथवा मर्कासना पनि भनेर भनिन्छ। त्यसै गरी फेरि यो भनेको सुप्त बद्धकोण आसना हो। यो भनेको चाहिँ फिस पोज अथवा यसलाई मत्स्य आसना पनि भनेर भनिएको छ। त्यसै गरी यसलाई भनिन्छ अपान आसना अथवा अप्राण। त्यसै गरी यो भनेको ह्याप्पी बेबी पोज पनि भनेर भनिन्छ, यो धेरै राम्रो हुन्छ। त्यसै गरी सब आसना, लास्टको आसना भनिएको। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई विभिन्न प्रकारका योगासनहरू देखाउने क्रममा चाहिँ आज मैले आरामको लागि गरिने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले यो भिडियोबाट भरपुर फाइदा लिन सक्नुहुनेछ। र कृपया तपाईहरुले यो भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला र हामीलाई विभिन्न सोसियल नेटवर्कमा चाहिँ सेयर गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई कुनै नयाँ टपिक्सको बारेमा भिडियोहरू बनाउनु पर्यो भने हामीलाई रिक्वेस्ट पनि गर्न सक्नुहुनेछ। अब आज म तपाईहरुलाई रेस्टोरेटिभ योगा फ्लो अथवा आरामको लागि गरिने विभिन्न प्रकारका योगासनाहरू छ आजको टपिक्स। अब हामीले के सोचिन्छ नर्मल्ली भन्दा योगासनाहरू भनेको चाहिँ पेटै घटाउनको लागि हो, मासिजो घटाउनको लागि हो अथवा स्लिमै बन्नको लागि हो भन्ने होइन। यो योगासना हामीले आरामको लागि, शरीरलाई एउटा पुनर्बल उत्पन्न गर्नको लागि र त्यसै गरी फेरि पुनर्ताजगी दिनको लागि र रिफ्रेसमेन्टको लागि पनि हामीले योगाहरू गर्ने गरिन्छ। आरामको लागि, रिल्याक्सको लागि, मन खुसी बनाउनको लागि पनि गरिनु भएको कारणले गर्दा चाहिँ तपाईँहरूले स्पेसल्ली यो आजको यो भिडियोमा चाहिँ मैले शरीर चाहिँ यदि थकित छ होइन, त्यसपछि शरीरलाई चाहिँ आराम चाहिएको छ, निद्रा पनि कम्प्लिट भएको छैन, शरीरले चाहिँ रेस्ट खोजेको छ भने त्यस्तो बेलामा पनि यो योगासना चाहिँ गरेर तपाईँहरूले फाइदा लिन सक्नुहुनेछ। र मैले यहाँ जतिवटा 10वटा योगासनाहरू तपाईँहरू समक्ष देखाउनेछु। तपाईँहरूले 10वटामा 10वटै गर्नुपर्छ भन्ने छैन। तपाईँलाई कुन कुन सजिलो लाग्छ, एउटा गर्नुहुन्छ, दुईवटा गर्नुहुन्छ, तिनवटा गर्नुहुन्छ, त्यही अनुसार चाहिँ तपाईँहरूले आफ्नो आसनालाई अगाडि बढाउँदै जानुहोला। र अब म के भन्न चाहन्छु भन्दा तपाईँहरूले सबभन्दा पहिला भनेको शारीरिक, मानसिक र इमोसनल रूपमा चाहिँ हाम्रो शरीरलाई शुद्धिकरण गर्नु जरुरी हुन्छ। हाम्रो शरीरमा आउने नेगेटिभिटीहरूलाई हटाउनको लागि सकारात्मक सोच भएका मानिसहरूको भेटघाट गर्ने अथवा गफसप गर्ने अथवा यो एउटा सङ्गत पनि गर्ने। अर्को कुरा फेरि खाँदा खाँदा चाहिँ एकदम सात्विक फुडहरू खाने, हेल्दी फुडहरू खाने, त्यस्तै गरेर फेरि हाइजेनिक लाइफहरू बिताउने, मर्निङ वाकहरू गर्ने, भजनम कीर्तनमहरू गर्ने, सत्सङ्गहरू सुन्ने, विभिन्न प्रवचनहरू सुन्ने गर्नुभयो भने पनि तपाईँको मानसिक शुद्धि गर्नको लागि अवश्य पनि सजिलो हुनेछ। र योगासनहरूमा पहिलो योगासनबाट पहिला टेबल टपमा जानुहोस् र क्याट काउ पोज अथवा मिथिला मार्जरी योगासना गर्न सक्नुहुनेछ। यसलाई चाहिँ हामीले एउटा बिरालो र गाईको चाहिँ आसना भनेर पनि भनिन्छ। यसले पछाडिको ढाडको एरिया, अगाडिको एरियालाई चाहिँ आराम दिनको लागि एकदम राम्रो हुने भएको कारणले गर्दा चाहिँ तपाईँहरूले यसलाई चाहिँ आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। यति गरिसकेपछि बिस्तारै फेरि तपाईँले अर्को योगासनमा जान सक्नुहुनेछ। त्यो भनेको चाहिँ बाला आसना भनिन्छ अथवा चाइल्ड पोज पनि भनेर भनिन्छ। यो चाहिँ मेरो आफ्नो पनि दैनिक जीवनको चाहिँ एउटा मनपर्ने योगासना हो र मैले युज गरिराख्ने आसना हो। यसले चाहिँ स्पेसल तपाईँहरू योग गर्दा गर्दै क्राम्पिङ आयो अथवा कुनै ब्लड सर्कुलेसनमा डिफिकल्टी भयो भने चाहिँ तत्कालै आसनलाई छोडेर चाहिँ बालासनामा जानुहोला।
एकदमै राम्रो हाम्रो शरीरमा हुने फाइट एन्ड फ्लाइटको मोडलाई चाहिँ रेस्टोरेटिभ योगा फ्लोमा परिवर्तन गर्नको लागि यो बालासनले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। तपाईँले यसलाई यो खास चाहिँ बच्चाहरू चाहिँ बालकहरू चाहिँ कसरी चाहिँ रिल्याक्स गर्छन्, आनन्द लिन्छन् भन्ने कुरालाई यस्तै गरेर लिन्छन् भन्नेको आधारले चाहिँ यो बनाइएको योगासना हो। यसलाई पनि केही समय तपाईँले 1 मिनट 2 मिनट अब तपाईँको समयअनुसार परिस्थिति अनुसार यसलाई पनि तपाईँले आफ्नो योगासनामा समावेश गरिदिनु होला। अब त्यस्तै गरी फेरि तपाईँले थोरै वाइड राखेर अगाडि अधोमुख वीरासना पनि गर्न सक्नुहुनेछ। अगाडि झुक्ने योगासना, यो पनि यसलाई कोही कोही ठाउँमा शशाङ्क आसना पनि भनिएको छ र तपाईँले यसलाई पनि आफ्नो योगामा समावेश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो पनि राम्रो हुन्छ, फाइदा धेरै दिन्छ। तपाईँले आफ्नो समय चाहिँ एकदम बिहानको टाइममा छुट्याउनुहोस्, एकदम राम्रो हुन्छ। शरीरलाई पनि एउटा फुर्ती पनि आउँछ, एउटा सकारात्मक सोचको चिन्तन पनि हुन्छ र ब्लड सर्कुलेसन पनि जताततै हुने भएको कारणले गर्दा चाहिँ हाम्रो शरीरमा हुने विभिन्न ह्याप्पी हर्मोनहरूलाई इम्प्रुभमेन्ट गर्नको लागि पनि योगासनाहरूले एउटा ठुलो भूमिका खेलिरहेका हुन्छन्। त्यही भएर पनि तपाईँहरूले आफ्नै यसलाई एप्लाई गर्नुहोस्। अब बिस्तारै फेरि तपाईँहरूले द्राड आसना फर्म पोस्चर भन्छ, यो पनि रिल्याक्सेसनकै योगा पोस्चर हो। यो योगा पोस्चरमा चाहिँ यदि तपाईँहरू ढाडको बलमा चाहिँ सुत्न गाह्रो डिफिकल्टी हुन्छ भने यस्तोमा पनि तपाईँहरूले सुत्न सक्नुहुनेछ। यसलाई चाहिँ द्राड आसना अथवा दृढ सङ्कल्प हुने भएको कारणले गर्दा चाहिँ द्राड आसना पनि भनेर भनिएको छ। यसमा चाहिँ तपाईँहरूले एक साइडमा दायाँ नाक जुन नाक टालिएको छ त्यो नाक टालिएकोलाई माथि पारेर सुत्दिनु होला। त्यसो भयो भने तपाईँहरूको त्यो स्वर चलेर चाहिँ चिसो अथवा तपाईँको तातो नाक छ भने त्यसलाई चाहिँ शीतल बनाउने, फेरि चिसो छ भने त्यसलाई फेरि तातो बनाउने काम चाहिँ गरिरहेको हुन्छ। त्यही भएर चाहिँ खास यो यसरी सुत्नको मिनिङ चाहिँ त्यही हो। राति सुत्दा पनि तपाईँहरूले त्यही अनुसार चाहिँ तपाईँको वात पित्त कफ कुन मात्रा चाहिँ शरीरमा बढी छ त्यसलाई एनालाइसिस गरेर चाहिँ कहिले दाहिने साइडतिर कहिले देब्रे साइडतिर आफ्नो अनुकूल चाहिँ सुत्नु होला। अब बिस्तारै फेरि तपाईँहरूले मकर आसना गर्न सक्नुहुनेछ। क्रोकोडाइल पोज, यो भनेको गोही चाहिँ खाना खाइसकेपछि पेटको बलमा सुत्छन्, त्यही सुत्ने आसना हो। र बिस्तारै तपाईँले केही बेरसम्म मकर आसनलाई दायाँ बायाँ फर्काइदिनुहोस्, टाउको दुवैतिर फर्काइदिनुहोस्, शरीरलाई एकदम लचकताले तरिकाले छोडिदिनुहोस्, त्यसो अक्रक्क केही पनि नगराउनुहोस् भने अवश्य पनि यो योगासनले तपाईँहरूको शरीरमा चाहिँ एउटा परिवर्तन ल्याउनेछ भन्न पनि चाहन्छु। र म अब बिस्तारै तपाईँहरूले यो योगासना त कम्प्लिट गरिसकेपछि म केही छिनमै अर्को एउटा राम्रो र महत्त्वपूर्ण योगा आसनातिर केन्द्रित गराउँछु तपाईँहरूलाई। सबभन्दा पहिला चाहिँ रिल्याक्स हुन सिक्नुहोस्, शरीरलाई आराम गराउने, टेन्सनहरू नलिने र शरीरलाई चाहिँ फास्ट मोडमा नलैजाने, कहिले पनि स्लो मोडमा लैजाने। बिस्तारै अब तपाईँहरूले सुपाइन पोजिसनमा जानुहोस् र सुप्तबद्ध कोणासना, यो पनि एकदमै राम्रो योगासना हो। यो चाहिँ महिलाहरूको लागि पनि राम्रो, इन्टरनल अर्गान्सहरूको पनि राम्रो, शरीरलाई आराम गर्नको लागि पनि राम्रो, धेरै चिजको लागि चाहिँ यो राम्रो हुने भएको कारणले गर्दा चाहिँ यो आज मैले यो आरामको लागि गरिने विभिन्न योगासनाहरूको टपिक्समा चाहिँ यो योगासना पनि राखेको छु। बिस्तारै तपाईँको समयअनुसार चाहिँ गरिदिनु होला। अब म तपाईँहरूलाई बिस्तारै यो आसनापछि ल बिस्तारै बिस्तारै समय लिनुहोस् है। र बिस्तारै फेरि तपाईँहरूले यसैमा फिस पोज पनि गर्न सक्नुहुनेछ। पहिला पद्मासना बनाउनुहोस् र हातलाई चाहिँ माथि लिएर दुवै साइडतिर छोप्नुहोस् र तल जमिनमा छोएर चाहिँ आनन्दले बस्न सक्नुहुनेछ।
यसलाई फिस पोज अथवा मत्स्य आसना पनि भनेर भनिएको छ। यो पनि हाम्रो शरीरलाई आराम दिनको लागि, शरीरलाई रिइनर्जाइज गर्नको लागि र रिबोल्ट गर्नको लागि पनि यो योगासना एकदमै राम्रो हुने गर्छ। अब तपाईँले फेरि बिस्तारै अपान आसना गर्न सक्नुहुनेछ। अपान आसनामा पनि तपाईँले दायाँ बायाँ दायाँ बायाँ झुकेर चाहिँ तपाईँको तलको ढाड अथवा फेरि तपाईँले बिचको एरियालाई, सर्भाइकल एरिया, थोरेक्स एरिया, सबै एरियालाई मसाज गर्न सजिलो हुने भएको कारणले गर्दा चाहिँ तपाईँले यो अपान आसनलाई पनि रिल्याक्स गरिदिनुहोस्। आरामले दायाँ बायाँ दायाँ बायाँ झुक्नुहोस् र बिस्तारै फेरि तपाईँहरूलाई मैले अब ह्याप्पी बेबी पोज गराउन गइरहेको छु। ह्याप्पी बेबी पोज पनि हाम्रो बच्चाहरूले चाहिँ आनन्द बालासना भनेको बच्चाहरूले सुतेर कोर्कोमा चाहिँ यस्तरी दायाँ बायाँ दायाँ बायाँ हल्लाएर बसिरहेका हुन्छन्। उनीहरू खुसी हुन्छन्, उनीहरूलाई केही चिन्ता पनि हुँदैन, न त उनीहरूलाई फ्युचरको चिन्ता हुन्छ, न त चाहिँ भविष्यको के अरे वर्तमानको चिन्ता हुन्छ। उनीहरू एकदम बिन्दास हुन्छन्। त्यस्तै गरेर हाम्रो शरीरलाई पनि त्यस्तै तरिकाको स्वभाव बनाउने हो भने चाहिँ अवश्य पनि हामीले पनि यो आफ्नो शरीरलाई आराम दिनको लागि एकदमै राम्रो हुनेछ। बिस्तारै शवासना, यो एकदमै राम्रो योगासना हो। यो चाहिँ जहाँ पनि तपाईँले देख्नु होला, कोही ठाउँमा योग निद्रा भन्ने चलन छ, कोही कोही ठाउँमा यसलाई शवासना भनिएको हुन्छ, कोही ठाउँमा चाहिँ के भनिएको हुन्छ, नाम फरक भए तापनि यसको काम चाहिँ एउटै हुने गर्छ। यसले चाहिँ शरीरको प्यारासिम्पैथेटिक नर्भस सिस्टमलाई आराम गरिदिने, शरीरलाई पुनर्ताजगी दिने, शरीरलाई स्वस्थ स्फूर्त बनाउने योगासना पर्दछ। यो आसनामा मैले तपाईँहरूलाई योभन्दा पहिला पनि विभिन्न विभिन्न सोसियल नेटवर्क अथवा भिडियोहरूमा पनि शवासना कसरी गर्ने भन्ने बारेमा चाहिँ विभिन्न भिडियोहरू पनि उपलब्ध गराएको छु। तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ, पहिला कुन गर्ने कुन गर्ने आसनाहरू, त्यसपछि कसरी गर्ने भन्ने कुरालाई प्रष्ट पारेको हुन्छ। र यसमा चाहिँ स्पेसली शवासना भनेको चाहिँ टोटल्ली शरीरलाई चाहिँ यो मदर अर्थमा चाहिँ डिभोटेड गरिदिने। त्यसपछि तपाईँहरूले दाहिने खुट्टा दाहिनेतिर, देब्रे खुट्टा देब्रेतिर ढलाइदिने, हात पनि थोरै डिस्टेन्स ढलाइदिने। त्यसै गरेर तपाईँहरूले अब शरीरमा भएका विभिन्न 16 मर्म स्थानहरूमध्येको घोडा हुन्छन्, कुर्कुच्चा हुन्छन् अथवा फेरि नाइटो हुन्छ, घाँटी हुन्छ, यिनी चिज सबै चिजलाई चाहिँ आराम गर्नको लागि र रिल्याक्सेसन गर्नको लागि हामी शवासनको सहयोग लिने गर्छौँ। 16वटा झन् स्पेसली 16 मर्म स्थान, ती सम्पूर्ण 16 मर्म स्थानहरूलाई पुनर्ताजगी दिनको लागि, रिफ्रेसमेन्टको लागि र आफ्नो शरीरलाई पनि तन्दुरुस्ती बनाउनको लागि, हेल्दी बनाउनको लागि यो आसना चाहिँ एकदमै राम्रो हुने गर्छ। यसको लागि चाहिँ हामी केही बोल्न पाइँदैन, हामी आँखा बन्द गरिदिने, खुट्टालाई चाहिँ एक डिस्टेन्स टाढा राखिदिने दुइटैलाई, त्यसपछि बिस्तारै आँखा क्लोज गर्ने, त्यसपछि तपाईँले बिस्तारै बिस्तारै शरीरमा भएका सम्पूर्ण 16वटा मर्म स्थानहरूलाई रिल्याक्स गर्दै आउनुहोस्। अब तपाईँले के बुझ्नु होला भन्दा शवासना भनेको चाहिँ सधैँ दिनदिनै गर्न सकिने हुँदैन, हाम्रो टाइम पनि पुग्दैन। त्यही भएर चाहिँ कुनै प्राणायामहरू इन्क्लुड गर्नुहोस्। कहिले तपाईँहरूले यो योगासनलाई युजको रूपमा, शक्तिको रूपमा प्रयोग गरिदिनु होला। र त्यसपछि बिस्तारै कोही कोही मानिसहरूलाई यही आसना गर्दा गर्दै पनि निदाउने पनि हुनसक्छ। थोरै बेर निद्रा लाग्दा त्यस्तो असर पर्दैन, तर चाहिँ धेरै लामो समयसम्म चाहिँ त्यस्तो नगर्दा राम्रो हुन्छ। र अब बिस्तारै फेरि तपाईँहरूले 16वटा मर्मस्थानमध्ये तपाईँहरूले सबभन्दा बिक्टोलाई, त्यसपछि एङ्कललाई, त्यसपछि फेरि तिघ्रालाई, त्यसपछि घुँडालाई, त्यस्तै गरेर फेरि अरू अरू सबै सबै अङ्गहरूलाई चाहिँ पहिला रिल्याक्सेसन गरिदिनुहोस्। पोजिटिभ सोच्नुहोस्, मलाई सबै ठिक हुन्छ, म चाहिँ हेल्दी पनि छु र मलाई त्यस्तो केही चिजले असर गर्दैन भन्ने कुरा एउटा पोजिटिभ भाइब्रेसन चाहिँ मन मस्तिष्कमा पुऱ्याइदिनुहोस्। र अर्को कुरा फेरि तपाईँहरूले जति जे गरे पनि यो प्र्याक्टिकल कुराहरू जस्तै योगासनाहरू यिनीहरूको लागि चाहिँ हामीलाई एउटा डिसिप्लिनको पनि जरुरी हुन्छ अथवा योगा अनुशासनम।
बिस्तारै तपाईँले यही आसनामा बिस्तारै तपाईँले ब्रेथले जो कन्ट्रोल गर्नुहोस्। ब्रेथलाई कन्ट्रोल गरियो भने चाहिँ श्वास प्रश्वासले कन्ट्रोल गरियो भने हाम्रो चाहिँ शरीर एकदम तन्दुरुस्त हुनेछ। अब शरीर तनक्क तन्काइदिनुहोस्, अहिले प्रेजेन्ट मुभमेन्टमा ल्याउनुहोस् पछाडि, र बिस्तारै फेरि तपाईँहरूले खुट्टा तनक्क तन्काउनु होला। र यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै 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 धन्यवाद दिँदै आउँदो दिनहरूमा पनि यस्तै तपाईँहरू आउनुहोस् भन्ने अपेक्षाका साथ म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।